बेलुका त म त ल मा बाँच्दैन क्या हो भन्न यार। टाउको पनि दुख्छ मा, ज्वरो पनि आएछ, जिउ पनि दुख्छ, उठ्नै सक्दैन। दामी भएको छ हेल्पस, एकदम बवाल भएको छ। तर औषधि चाहिँ छैन भन्छ हेल्पसतिर। मा एउटा पीडाको कुरा चाहिँ त्यो हो क्या, हाम्रो हेल्पसमा यस्तो छ। गुरुको बुढी आएर क्या अब के गर्ने होला गुरु, हामीलाई के मार्नु के खोल्दुमा आज के छ अरे भाइ कार्यक्रम छ भन्छ यसले। अब के कस्तो कार्यक्रम हो, जापानिजहरू आएर छ नि त। अनि जापानिजहरू हाम्रो फेरि यो गाउँतिरको स्कुलमा गाइज है, जापानिजहरू आएर सहयोगहरू छुँदै दाग लाग्ला जस्तो मान्छेहरू छन् यहाँ, छुँदै दाग लाग्ला जस्तो मान्छे। यहाँ बलहरू दिने, यताउति खेलकुदको सामग्रीहरू दिने बच्चाहरूलाई। हेलो अरे दिदी दिदी हामीलाई दिदी डले भाइ हामीलाई पनि दिने, हामी पनि स्टुडेन्ट हो नि। कपीहरू कलमहरू यो सब चाहिँ यो जापानिजहरू ल्याएर दिएको रहेछ आज। यो चाहिँ के हो यार यो?
ती 4-5 को विद्यार्थीले चाहिँ हैन, तिमीहरूलाई चाहिँ आफूले के गर्ने रे, आफूलाई खाजा खानको लागि बुबा।
स्माइल। हेलो एन्ड नमस्ते गाइस, स्वागत छ तपाईँलाई मेरो नयाँ भिडियोमा। अनि आज पनि आइसक्यो नयाँ भ्लग लिएर। I hope तपाईँहरू सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि अहिले त एकदम पुरा ठिक छु। तर गाइज हिजो राति त मा कसम मैले त बाँच्दिनँ भन्ने सोचिरहेको थिएँ कि त्यति बिरामी भएको कि म अन्ध जस्तामा। बेलुका ट्याक्क गुरु र म होइन एडिटिङको कामहरू सकायौँ, त्यस पछाडि सुतेको कति 12 बजीतिर सुतेको होला। 2 साढे 2 बजे बिम्जिँदाखेरि त मलाई त मा ज्वरो आएर जिउ भत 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 पोलेर लग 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 काम छुटेर जिउहरू यस्तो करकर करकर खाएर टाउको दुखेर रिङ्गटो लागेर कसम यति गाह्रो भएन भने राति त सिरियसली कसम यति गाह्रो भएन। अनि त्यस पछाडि निन्द्रै लागेन, लगभग लगभग बिहान 6:30 बजीसम्म निन्द्रा लागेन। त्यस पछाडि भाउजूले चियाहरू बनाइदिनु भयो। अनि त्यस पछाडि बिस्कुट खाएर दुईवटा औषधि खाएर सुतेको म, मस्त सुतेँ होइन। रातभरि त छटपट भएर सुत्न सकिएन, बिहानी पख मस्त सुतेँ, 12 बजीसम्म सुतेँ म। अहिले चाहिँ मलाई धेरै कम भएको छ कसम। बेलुका त म त ल मा बाँच्दैन क्या हो भन्न यार। टाउको पनि दुख्छ मा, ज्वरो पनि आएछ, जिउ पनि दुख्छ, उठ्नै पनि सक्दैन, टाउको उठाउनु सकिँदैन, रिङ्गटे पनि लागेछ मा एकैचोटि के लाइक मलाई चाहिँ त्यो अब हिजो म गुरुहरूसँग यो छतिन पाखातिर गएँ, अनि त्यस पछाडि त तर बेलबोट भन्ने ठाउँतिर गएँ नि त, अनि भूतहरू लागेको रहेछ क्यारे होइन। यस्तो गाह्रो भएन सिरियसली मा हट मरेर बाँचे जस्तो फिल भइरहेको मलाई त होइन। अनि त्यो अहिले पनि जिउ त हल्का दुखिरहेको छ, तर यसो उठेर चलमल दियो भने शरीरलाई फाइदा हुन्छ भनेर चाहिँ म उठेर हल्का यसो कसरत गर्दैछु। कसरत एक दिन बिरामी हुँदाखेरि कस्तो हुने क्या, जिउहरू पनि कस्तो त्यो गाह्रोवाला फिल हुने, भारी फिल हुने, अनुहारहरू पनि त्यस्तै हुने के, अलिकति स्वरूपै परिवर्तन हुने क्या है। कसम 3-4 दिन थला पऱ्यो भने त मान्छे त के हुन्छ होला यार कसम यार। हेटमा कसम एक दिन मात्रै यस्तो भइरह मलाई कस्तो गाह्रो फिल भइरह आमा। अनि यसो नुहाउन जान्छु भन्ने सोचेको होइन, अब बेलुका ज्वरो आएको छ नि त, अनि के नुहाउनु भनेर चाहिँ म नुहाउनु पनि गइनँ, नत्र भने मलाई फ्रेस हुन मन लागिरहेको थियो जस। तर आजको मौसम त ठिकै छ, घाम पनि हल्का फुल्का लागिरहेछ होइन, त्यति साह्रो गर्मी पनि छैन, हावा पनि चल्दैछ, आनन्दको छ। 4-5 दिन जति भयो गाउँमा मा कसम नेट नचलेर यस्तो दुःख दिइरहेछ कि नेटले यस्तो दुःख दिइरहेछ कि कसम यहाँ दिउँसो दिउँसो त इमर्जेन्सी कल वानली हो, चल्दैन, कल मेसेज केही अह नो। अनि त्यस पछाडि डाटा पनि अन हुँदैन, 4G लगाओस् 3G लगाओस् जे लगाओस् अह बन्दै सबैको भने के भएको होला यार नेट यार मा कसम यार। टेन्सन हुन्छ भने दिउँसो दिउँसो त चल्दै चल्दैन, बेलुका बेलुका चाहिँ चल्छ, बिहान एकछिन एकछिन चले जस्तो गर्छ डाटा पनि, अनि चल्दै चल्दैन। यहाँ हेल्पसमा पनि कहिले वाइफाई अन हुन्छ कहिले अफ हुन्छ, तनाव छ। अस्ति एक दिन भिडियो अपलोड गर्न आउँदाखेरि आउनु त म प्रायः बेलुका बेलुका जहिले अपलोड गर्न आइरहेको हुन्छु होइन, अपलोड गर्न आएको थिएँ, त्यति बेला त अफ हान्दै रहेछ लमा। त्यति बेला गाउँको सब मान्छे फायर भएर बसिरहेको थियो, किनकि अब स्थानीयहरू आउँछन् चलाउँछन्, गाउँमा नेट छैन, खोलिदिनु पर्छ नि त, आउट अफ टाइममा त चलाउँछ नि त स्थानीयहरूले भनेर यहाँको दाईहरू यताउति अङ्कलहरू सब फायर भएर बसिरहेको थिएँ। सो हिजो पनि खोलिदिएको थियो अरे, हिजो चाहिँ म आइनँ होइन, अब आज चाहिँ खोलेको छ कि थाहा छैन, हुन त अहिले अफिस टाइम होला, थाहा हुन्छ नि त खोले कि नखोले भनेर चाहिँ आएको। भरे भोलितिर भिडियो अपलोड गर्न आउनुपर्ने हुन्छ, के गर्नु, यस्तो चल्छ कि नेट डाटाले त गाउँमा सकिँदैन सकिँदैन कसम। आज चाहिँ जे होस् वाइफाई पनि खुल्ला रहेछ होइन, भरे आएर भिडियो अपलोड गर्न चाहिँ एकदम मजा आउने भयो।
किनकि वाइफाईबाट भयो भने चाहिँ डाटाबाट त 2 दिन लाग्छ, कहिले कहिले के हुन्छ, त्यही माथि इमर्जेन्सी कल वानले देखाउँछ, टेन्सन हुन्छ। आज त के हो, हेल्प पनि बन्द रहेछ यार, 2 पनि बजे छैन, के हो बन्द हो, बिदा हो कि के हो। अनि यहाँ हेर्नु न गाइस, अस्ति नै हाम्रो यहाँबाट चाहिँ पहिरो लड्या रहेछ होइन, यो भाँसिएको रहेछ नयाँ माटो भएर। हुन त यहाँनिर जाली हालेर उठाएको थियो होइन, अनि अहिले त ठ्याक्क यस्तो बनाएर यी ट्याक्क हेल्पपोस्टमा पनि अहिले त हेल्पपोस्ट चाहिँ दामी भएको छ क्या, दामी भएको छ हेल्पपोस्ट चाहिँ एकदम बवाल भएको छ। तर औषधि चाहिँ छैन भन्छ हेल्पपोस्टतिर। एउटा पीडाको कुरा चाहिँ त्यो हो क्या, हाम्रो हेल्पपोस्टमा यस्तो छ गाइस, औषधि चाहियो भने चाहिँ औषधि छैन, मेडिकल जानुपर्छ यताउति, यहाँ त औषधि नै छैन, सकिएको छ भने जस्तो कुरा हुन्छ। तर हेल्पपोस्ट चाहिँ फेरि दामी बनिरहेको छ। अनि तर बिस्तारै बिस्तारै डेभलप होला नि त होइन। अनि त्यही हो गाइस, म नि अब तलतिर जान्छु। यो होटल पनि अहिले त बन्द छ यार गाइस, कति दिन भइसक्यो बन्द, टोटल्ली बन्द। हाम्रो गाउँमा अहिलेको अवस्थामा होइन हुन्छ नि, खाजा खानालाई जाने सुद्धा ठाउँ छैन क्या, खाजा कहाँ खान जाने? मान्छेलाई भोक लाग्यो भने पनि त्यही चौचौ सोचो बिस्कुट सिस्कुट खाएर यताउति घरमै बनाएर खान पनि हुन्छ कि। अब होटलतिर भए त यसो चाउमिन साउमिन हुन्थ्यो नि, छैन आजभोलि त बैके बर्डरै पुग्नुपर्छ कि त, यहाँ छैन, कोल्दुममा पनि छैन, कहीँ छैन। त्यस्तो छ गाउँको अवस्था। धेरै दिन भइसक्यो तालाबन्दी भएको है। मौसम चाहिँ जे होस् एकदम कुल छ यार आजको, एकदम कुल। आफ्नो यहाँ बाइक साइक केही छैन। हाम्रो एउटा आन्टीले यस्तो गीत दिएन होइन भर्खर यार, चौतारा पुऱ्याइदिएन, तेरो बाइक छ चौतारा पुऱ्याइदिएन अरे के अरे होइन, भर्खर जानुभयो माथि उता पुग्नुभयो। अझ त्यहाँ महेन्द्र सरको बाइक भनिदिन्छु रे होइन, हाम्रो यहाँ महेन्द्र सरको बाइक थियो नि त, अनि त्यस पछाडि बाइक भनिदिन्छु मलाई पुऱ्याइदिएन, चौतारा जानुपर्ने भयो इमर्जेन्सी यताउति भन्दै हुनुहुन्थ्यो। अब आफ्नो भए भए त म नाइनस्ती गर्दैन थिएँ, पुऱ्याइदिन्थेँ, किनकि अब आपत परे बेलामा गाउँको मान्छेहरूलाई सहयोग गर्नुपर्छ। त्यही माथि अरूको बाइक भयो भने म पुऱ्याइदिन्थेँ पुऱ्याउन त, आफै बिरामी छु यार, कसरी पुऱ्याउने के मैले होइन, नभए यसो दाईहरूको बाइक अरूको बाइकले नै पुऱ्याइदिन्थेँ म। अब आफै बिरामी छु होइन, यहाँ कस्तो भइरह आफै यहाँ आफ्नै ज्यान त आफूलाई भाइ भइरह, कसरी म त्यो बाइक चलाएर पुऱ्याउनु क्या। अनि मैले बिरामी छु, म पनि यहाँ आएको औषधि लिन यताउति भनेर चाहिँ भनिदिएँ मैले होइन। अब यीमा क्या गीत दिएन एकछिनसम्म त, तेरो बाइक छ, तेरो बाइक छ, तेरो बाइक छ अरे, पहिला थियो नि त मेरो। अनि त्यही कुरा डल्ले भएर म मिलेर चाहिँ हामी गुरुकोमा जाने कोसिस गर्दैछौँ। अघिसम्म त गुरुसँगै हिँडिरहेको थियो त तिमी अनि
बुढी आएको नि त।
भाउजू आयो ल यार, गुरुको बुढी आएर गएछ, अब के गर्ने होला गुरु। हामीलाई के मार्नु, हामीले के गरे र? कसरी हामीले बिगाऱ्यो अर्को छोरालाई, हामीलाई चाहिँ बिगारिरहेछ बरु। हामी उसकोमा घाँस काट्न जाने, बोलाउँछ अनि बोक्ने ल्याउने, गुरुलाई गाह्रो भयो भन्ने होइन, हो किन? कसम सिरियसली कसम गाइज होइन, हुन त अब हामी काम नगर्ने मान्छेले सबैले नराम्रै भन्छ, बिगारेकै भन्छ होइन, तर हामीले चाहिँ लाइक हामीलाई चाहिँ उसले बिगारेको भन्दा पनि होइन, के भन्नु खोजेँ मैले होइन, हामीले चाहिँ उसलाई बिगारेको भन्दा पनि उसले चाहिँ हामीलाई बिगारेर हुन्छ कि, उसको काम अब हामी हिँड्दा हुन्छ नि होइन। अब हामीले हाम्रो घरमा काम गर्छ त कहिले, अनि उसको यहाँ आउने उसकोमा आउने बित्तिकै काम गरेर हुन्छ, हामीले कति काम गरेर हुन्छ, घाँस काट्ने, बारीमा गइदिने यताउति, त्यो नै एउटा काम हुन्छ कि, बारीमा गइदिनु पनि एउटा काम हो, किनकि साथी हो नि त, त्यो हुन्छ। अब बुढी आएर रहेछ, यसो के गर्नु गाह्रो छ। के काम गरेर तिमीले? ल ल ल, गुरु मस्त सुतिरहेको रहेछ, अनि डिस्टर्ब पनि गरेनौँ, किनकि गुरुलाई अहिले उठायौँ भने गुरुको लफडा पर्छ होइन, किनकि गुरु उठ्योपछि त्यहाँ के हुन्छ भने अब मलाई गुरुको बारेमा कुराहरू भाउजूलाई भनिदिन मन लाग्छ यस्तो उस्तो भनेर, अनि तिनीहरूको लफडा मात्रै पर्छ। जहिले पनि त्यही भएर त गुरुले मलाई जहिले पनि त्यही भन्छ नि, हाम्रो बुढाबुढीको मामलामा नपरे त आएर भाउजूले नउचाल भन्छ मलाई होइन, खासमा उचाले त होइन, सत्य कुरा गर्छु म गर्न चाहिँ होइन। अनि सुतिरहेको रहेछ मस्त, सुतोस्, बेलुका पनि सुत्या छैन, किनकि हिजो हाम्रैमा सुत्या हो नि त, अनि बेलुका मलाई ज्वरो आएपछि त्यो पनि सुत्या छैन, त्यही भएर सुतोस्। बिहान 5 बजीदेखि उठेर अब दसैँ आउनु लाग्यो गाइज होइन, अनि दसैँको लागि चाहिँ जाँड पकाउनु पर्ने रे, अनि त्यही भएर चाहिँ बिहान 5 बजीदेखि मेरो काम छ भनेर त्यो बिहानै आएको, 4:30 बजीतिर उठेर आएको। अब आफू त बिरामी भएर थन्किरहेको थिएँ, त्यही भएर चाहिँ सुतेको थिएन नि त त्यो, त्यही भएर सुतोस् भन्ठाने मैले नि। अनि अहिले चाहिँ डल्ले भएर म तलतिर जान लागेको कोल्दुममा है त। अनि किनकि कोल्दुममा आज के छ अरे भाइ, कार्यक्रम छ भन्छ यसले, अब के कस्तो कार्यक्रम हो केही थाहा छैन, कार्यक्रम छ भन्ने सुने आएर यसले नि, ए रहेछ भने यसो हेरिदिउँ न त। के भने भर्खर के के भन्नु थिइस् त? दाउरा बोक्न गयो भने बोक्नु पऱ्यो नि मेरो भाइ, म त बिहान 7 बजे त कोमामा थिएँ होला, गाह्रो भएर आफूलाई। तर कसम भाइ होइन, मलाई हिजो राति के अरे गुरुले चाहिँ धोका दिएको नि, डेन्जर धोका दिएको नि, फुक्दियो भनेको, फुक्दियो भनेको नफुक्दिरह भने ल।
भूतहरू लाग्यो होला, हुन त भूतहरू लाग्यो होला नि त होइन, एउटा हिसाबले भूतहरू पनि लाग्यो होला नि त। अब आजै निको भइसक्यो मलाई, अहिले त एकदम कम भयो नि त। हुन त मैले औषधि पनि खाइदिएँ, मैले फुक्दिएन गुरु यार, मलाई फुक्दिएँ एकदम गाह्रो भयो भनेको। झन् निदाउन लाग्यो बेलामा नि बिम्जाइदिने, अनि चल्ने, हट धेरै हट भइस यार, तँ हट भइस, तँ खेर जाने भइस भन्ने होइन, यताउति गर्ने गरेर मा कसम पुग्दैन पुग्दैन क्या गुरुले। यति चाहिँ गुरुले मा हिजो बेमानी गरे हो कि, यसो फाकफुक गर्दै भए बेलुकै हुन्थ्यो कि न, त्यो कति गाह्रो भइरहेको थियो। तर गुरुले धोका चाहिँ धोका दियो हो। म अहिले आएको भए म अहिले भनिदिन्थेँ त्यसलाई, के गर्नु सुतिरहेको रहेछ। धोका त एकदम धोका दियो नि गुरुले मलाई, कस्तो नफुकिदिरहेको भने मा कसम ठुलो मान्छे बनिरहेको क्या, काम परेको बेलामा त ठुल्ठुलो मान्छे बन्छ, त्यो पनि त्यस्तै छ। कोल्दुमतिर नगएको पनि धेरै भइसक्यो, मा गाउँ आदेखि गएको छैन, गाउँ आदेखि होइन, अस्तिको चोटि आउँदाखेरि नि गइएन, यसपालि आउँदाखेरि नि अहिलेसम्म गएको छैन यार। कोल्दुम हुन त केही परिवर्तन पनि त्यस्तै त्यस्तै हो होइन, गाउँघर त्यस्तै हो।
सहर छिरेपछि त्यस्तै हो।
सहर चाहिँ कति ठुलो कुरो न, सहर छिरेपछि त्यस्तै हो, गाउँ बिर्स्यो भन्ने जस्तो कुरो गरे यसले, त्यस्तो होइन। तर कोल्दुम नगएको धेरै भयो, किनकि कोल्दुम जाने काम पनि परेको थिएन, त्यही भएर पनि हो नि त। ठिक छ, आज गइँदैछ। अब हेर्नु न कस्तो दामी हो त्यो बादलहरू यार, आम्मा शीतल चाहिँ एकदम शीतल छ आजको दिन। हुन त आज शनिबारको दिन हो, तर अब यहाँ यताउति चलमल भइरहेको रहेछ होइन, विद्यार्थी पनि त्यति साह्रो त छैनन्। जे होस् यी हाम्रो छोरीहरू पनि रहेछन्, त्यस पछाडि भाउजूहरू पनि रहेछन्। यहाँ बच्चाहरूलाई लिएर आएको, के को लागि प्रोग्राम हो थाहा भएन। जापानिजहरू आएर छ नि त, अनि जापानिजहरू हाम्रो फेरि यो गाउँतिरको स्कुलमा गाइज है, जापानिजहरू आएर सहयोगहरू गर्ने यताउति हुन्छ। आज पनि त्यही जस्तो लाग्यो भाइ है, कापीहरू बाँड्ने, अनि त्यस पछाडि कलमहरू बाँड्ने होइन, अनि त्यस पछाडि यताउति सिसाहरू दिने, दर्जन दर्जन कापीहरू दिने यताउति गर्छन् क्या हाम्रो स्कुलतिर। हामीलाई नि पहिला कति धेरै आउँथ्यो नि त कपीहरू, किन्नै पर्दैन थियो। अहिले पनि यहाँको विद्यार्थी त्यस्तै त्यस्तै छ। ए जापानिजहरूमा कति राम्रो हुने यार, मा कसम कति राम्रो है भाइ है, राम्रै हुने क्या। यो दिदीलाई चाहिँ म पनि चिन्छु, नोरिका दिदी कि के भनिन्छ होइन, यो सेतो लाउनेलाई। अब अरूलाई चाहिँ चिनिँदैन, उनकै समर्थनबाट होला सायद। त्यो दिदी चाहिँ जे होस् मा लास्टै सहयोगी यार, पहिल्यैदेखि लास्टै सहयोगी के होइन, हाम्रो पालादेखि नै। अब कति भयो भनेपछि बुझ्नु न कति वर्ष जति भयो होला हेल्प गर्न थाल्यो। अझ हामीभन्दा पहिला नि कयौँलाई दियो होला। हेर्दै हुनुहुन्छ यहाँ ट्याक्क। अब प्रोग्राम हेर्न आएको, तर लास्ट राम्रो यार जापानिजहरू मान्छे पनि राम्री, त्यस पछाडि त्यो गर्ने व्यवहार पनि राम्री, ए राम्रो, अनि हेल्प पनि गर्ने हाम्रो हेड सर। ठिक छ सर, मजा आयो, मजा आयो। आज बलहरू दिने, यताउति खेलकुदको सामग्रीहरू दिने, बच्चाहरूलाई हेल्प गराउने, एकदम जोस राम्रो काम गरिरहेछन् यिनीहरूले। खुसी लाग्यो मलाई। ए म त फेरि मान्छेहरू पनि राम्रो राम्रो हुने, केटाहरू नि कस्तो ह्यान्डसम ह्यान्डसम हो, मा बोल्न आउँदैन चाइनिज, के गर्नु। ठिक छ, यी बच्चाहरू ट्याक्क लगाएर बसिरहेछन् आनन्दले। सबैजना आएर रहेछ, प्यारेन्ट्सहरू नि आएछ, प्यारेन्ट्सहरू। ए हेर्नु न, छुँदै दाग लाग्ला जस्तो मान्छेहरू छन् यार, छुँदै दाग लाग्ला जस्तो मान्छेहरू छन् यार। यहाँ अब के गर्नु, अब मेरो त लेभलै मिल्दैन यहाँ। ठिक छ, तर ठिक छ, ठिक छ। यहाँ लिएर आएको भलिबलको उद्घाटन भएर चाहिँ यहाँ मस्त गेम भइरह, सबैजना खुसी छन्। जे होस् जापानिजहरूले खुसी बनाउँछन् हाम्रो विद्यार्थीहरूलाई, हामीलाई पनि पहिला खुसी बनाउँथे। यहाँ यी बच्चाहरूलाई छुट्टै नेक्स्ट लेभलको यताउति मिसहरू। आमामामा, उ, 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 आमामामामामामा, हेलो, अरिगातो गोजाइमासु। हामीलाई पनि आउँछ नि होइन, ट्याक्क लगाएर जोस रमाइलो। आमामामामा, रमाइलो छ। दिने हो नि बेला बेलामा होइन, मलाई आउँछ नि त अलिअलि। म जापानिज भाषा पढाएँ हो नि त, एक ताका चाहिँ मैले जापानिज भाषा पढाएको थिएँ होइन, अनि त्यही भएर मलाई हल्का फुल्का आउँछ जे होस्। ठिक छ, रमाइलो भइरह ट्याक्क लगाएर विद्यार्थीहरू। आमामा हेर्नुहोस्, यही ठुलो कुरा हो कि होइन, विद्यार्थीहरूलाई यो खुसी बनाउनु नै ठुलो कुरा हो कि। हेर्नु नि यत्रो विद्यार्थीहरू कति खुसी छन्। जापानिजहरूले चाहिँ फेरि लास्टै गर्ने के, हाम्रो स्कुलहरूलाई चाहिँ लास्टै हेल्प गर्ने, लास्ट सहयोग गर्ने। स्कुललाई मात्र होइन, गाउँघरतिर पनि त्यस्तै।
पानीहरू ल्याइदिनुदेखि लिएर यताउति सब क्या हाम्रो गाउँतिर घर घरमा धारा त जापानिजले बनाए होइन, तर पहिला भूकम्प गए पछाडि त्यो धाराहरू यताउति ट्याङ्कीहरू बनाउने सब जापानिजले हो। यताउति हाम्रो उता डाँडा गाउँमा झन् बस्ती नै बनाइदिएको हो। जापानिजहरूले त उल्का गर्छ नि। सरहरू मिसहरू पनि खेलिरहेको छन् यहाँ, रमाइलो छ सबलाई। ऊ ऊ ऊ बल हान भनेर दिएको। आमा बना भाइ बना बना, हामीलाई जापानिजले दिएको है गाइज। यो भर्खरै यहाँ जापानिजले दिएको, यहाँ सिकाउँदैछन् चरा बनाउने रहेछ यो होइन। ट्याक्क लाएर आमा आमा। दिदी दिदी हामीलाई दिदी, डल्ले भाइ हामीलाई पनि दिदी, हामी पनि स्टुडेन्ट हो नि, स्टुडेन्ट पहिल्यैदेखि। चरा बनाउला हो, बना बना। ऊ ऊ ओए लड्यो, एक्सिडेन्ट। ठिक छ ठिक छ। लिएर आउनु पनि धेरै कुराहरू लिएर आउने के, सामानहरू पनि यस्तो खेल्नेदेखि लिएर आमा आमा रमाइलो छ रमाइलो। अहिले चाहिँ यस्तो बनाएको छु कि मैले यस्तो बनाएको कि होइन, भेरी नाइस रे। कमेन्ट पनि आउँछ, कमेन्ट पनि आउँछ। हजुर के भने उठ्छै उठ्दैन के हो के हो यार। ओइ ल होइन, तर यो उड्नु हावा चले अनुसार बनाउनु चाहिँ बनायो, उड्नु चाहिँ उडेन होइन। भेरी नाइस रे मलाई यो बनाएको देखेर। सही बनायो नि त मैले, यिनीहरूले यस्तो बनायो, उसले पनि त्यसो लामो लामो बनाइरहेको थियो, मैले सानो चिटिक्कको बनाएँ नि त। ए ठिक छ, जे होस् यो एउटा उनीहरूले अब लाइक दिएको हो होइन। अब यसलाई हामीले जतन गरेर राख्नुपर्छ, राम्रै कुरा हो यो। कागज पनि हामी भए कापी च्यातेर बनाउँथ्यौँ यहाँ, अब होइन हामी भए कापी च्यातेर बनाउँथ्यौँ, उनीहरूले यहाँ यस्तो कपी ल्याएर दिन्छ, चरा बनाउने छुट्टै कपी, के गर्नु।
मलाई होइन, अहिले यहाँ हेर्न आइदिँदा म चाहिँ उता गइदिरहेको क्या।
हावा कपीहरू कलमहरू यो सब चाहिँ यो जापानिजहरूले ल्याएर दिएको रहेछ आज। यो चाहिँ के हो यार यो? ए पम्प, हावा हाल्ने पम्प, अनि त्यस पछाडि यताउति सिसाहरू, आमा टन्नै रहेछ रहन त। अनि सब विद्यार्थीले पुगिहाल्छ नि, 100-150 जना त पुगिहाल्छ नि है। टन्नै छ। यो चाहिँ हाम्रो अफिस हो होइन, ट्याक्क लगाएर। ठिक छ गाइज, दरो दिने यार सामानहरू। ठिक छ ठिक छ। अब बाँडा चाहिँ रहन्छ होइन, अब बाँडी चाहिँ कहिले हो? छैन, भरै छैन,
नमान्ने विचार गर्दैछन् क्या हो?
नबाँड्ने विचार पनि हुनसक्छ यहाँ त, अब के गर्नु। तर ठिक छ, बाँड्छन् हाम्रो सरहरू त्यस्तो छैनन्, बाँड्छन्। हाई हाई
कस्तो बिग्रेको
गाइज अब चाहिँ यहाँ वितरण हुने काम हुँदैछ हाम्रो होइन। ट्याक्क लगाएर यो कपी कलमहरू यताउतिहरू होइन, अनि त्यही भएर यहीँ लाइन बसिरह।
यो पैसा बचत गरेर राखेर तिमीहरू यहाँ कापी बाँड्दै हुनुहुन्छ। तिमीहरू बचत गरेछ?
जान त जाने हा, पैसा छैन भन्न।
के गर्नुपर्छ?
लास्टमा बसेर छैन अरे।
हाम्रो हेड सरले यहाँ सुझाव दिँदै हुनुहुन्छ, सुझाव।
कहाँबाट, कहाँको मान्छेले कहाँ ल्याएर दिन लगाएछ? हो, उहाँदेखि जापानको विद्यार्थीले चाहिँ होइन तिमीहरूलाई चाहिँ आफूले के गर्ने रे, आफूलाई खाजा खानको लागि बुबा मम्मीले दिएको पैसा बचत गरेर अनि तिमीहरूलाई चाहिँ यहाँ आएर कापी होइन खेलकुदका
यो चाहिँ हुँदै होइन ल।
ओहो, स्टुडेन्टहरू हो नि त यिनीहरू सायद।
सामानहरू बाँड्दै हुनुहुन्छ। यसबाट हामीले पनि के सिक्नुपर्छ?
हामीले पनि गर्नुपर्छ, बचत गर्नुपर्छ।
हामीले पनि यस्तो खाजा राख्यो भनेदेखि अरू कोही नसक्ने अथवा कुनै साथीहरूलाई चाहिँ हामीले पनि दिन सक्छौँ नि त।
ल
हो, यो भने के हो? सेवाको भावना हो होइन, अरूलाई सहयोगी भावना हो।
हो, हेड सरको कुरा
हामीले पनि यस्ता सहयोगी भावनाहरूलाई अघि बढाउने काम गर्नुपर्छ। बुझ्यो बुझेनौ?
बुझ्यो।
नमस्ते भाइ, नमस्ते भाइ।
ओ वितरण हुने काम भइरहेछ। स्माइल।
अर्कोलाई पनि, अर्कोलाई पनि, अर्कोलाई।
अनि यहाँ खोइ उनीहरू हाँस्दैन। ओ यस, ओहो यो हो नि त मा, यस्तो हो नि त तरिका। खुसी छन् यिनीहरू सब, खुसी छन्, खुसी छन्। अघि सरले भने जस्तै खुसी छन्, खुसी छन्। स्माइल। औ यो हो नि त मा तरिका गाइस, यो हो नि त, यो हो नि त। खै स्माइल पनि दिइरहन्छन् बेला बेलामा। ओ यो हो नि त हाम्रो सहयोगको भावना भनेको गाइज।
यो एकजना ल ए यहाँको कार्यक्रम सकेपछि चाहिँ मस्त बल खेलेर बसेको, यति गाह्रो भइरहेन महाकसम। बल खेले खेलै ननस्टप 2 घन्टा जति भयो हामी बल खेलेको। साँझ परिसक्यो यहाँ स्कुलतिर यहाँ बाख्रा साख्रा चराउने यताउति भइरह, यहाँ बल खेल्दैछन् यहाँ केटाहरू। यी म चाहिँ भर्खर थाकेर पानी खान निस्केको। झन् हिजो राति ज्वरो आएको मान्छे, बिरामी भएको मान्छे होइन, बल खेल्दाखेरि त आम्मामा हेभी भारी भएर जिउ यार, खङ्तिलो भइरह। खेल्दैछन् अब यिनीहरू। खेल खेल, मलाई त पुग्यो, खेल खेल, मलाई त पुग्यो। हिजो झन् ज्वरो आएर म हिजो अघि 12-1 बजी उठेर यहाँ म ज्वरो आउँदा आउँदै हल्का हल्का शान्त भएको थिएँ होइन, हिँडेको। अहिले त मा जिउ त पुरा भारी भने अघिदेखि म त्यही भएर बसिरह। कहाँ कसको माखा? गुड यो अन्त ल ल गाइस, दाइको मोबाइल लिएर आउँछु माथि गएर। कसम दाइ हिजो ज्वरो आएर हिजो राति होइन त्यत्तिकै भने सधैँ सुतेको, कहाँ बल खेल्नु नि थिएन नि, सधैँ सुतेको होइन। 2 बजे त मा कसम 2 बजीदेखि त गाह्रो भएर अघि 1 बजी उठेँ, त्यही भएर म बल खेल्नै सकिरहेको छैन गाह्रो भएर।
क्याब लिएर आउँछ नि
अहिले ल ठिक छ गाइस, ठिक छ, तर शीतल छ। दाइसँग यहाँ माथि आएको थापा गाउँमा दाइको चाहिँ यसो त्यहाँ फोन चार्ज हुँदैछ अरे यताउति भन्दै थिएँ। त्यस पछाडि म चाहिँ मकै खाएर बसेँ ठ्याक्क। यहाँ साथीको मम्मीको हो होइन, साथीको घर हो नि त हाम्रो। अनि मकै सकै ल्याइदिनु भयो, मकै खाएर बसिरहेको गाइस। दाइको कति बेला चार्ज हुने हो छैन। हुन त बुढाले मलाई घरसम्म पुऱ्याइदिन्छु भनेको बाइकमा कोलमबाट, यति भए ढुक्क होइन। भित्र गफ गर्दैछन्, अब के के गफ गर्दैछन् के हो केही थाहा छैन। आफू बाहिर बस्यो मस्त मकै खायो, मकै भनमास टक्क। यस गाइस, अहिले चाहिँ म घरमा आइसकेँ। दिपेश दाइले चाहिँ मलाई बाइकमा घरमा ल्याएर छोडिदिनु भयो होइन। अनि दिपेश दाइ पनि घर जानु भइसक्यो। सो आज खाना पकाएको रहन्छ, मासु र चिउरा खाएर चाहिँ म आइसकेँ अहिले बेडमा। अनि गाइस भोलि चाहिँ म काठमाडौँ जानुपर्ने अवस्था आइरहेछ। किन जाँदैछु, के को लागि जाँदैछु भनेर चाहिँ म तपाईँहरूलाई भोलिकै भिडियोमा भन्छु। सायद गएँ भने, तर 100मा 90% चाहिँ म जाने नै फिक्स छ होइन। सो त्यही हो, अब नेक्स्ट भिडियोमा भेट हुन्छ। भिडियो त्यति दिन गरिदिन्छु। भिडियोमा लाइक कमेन्ट सेयर न्यू हुन्छ भने सब्सक्राइब गरिदिनु, जहाँ पनि हुन्छ सेभ भएर बस्नु। Love you all, bye bye guys, take care, thanks for watching.